नमस्कार सम्पूर्णमा। 2083 साल जेठ 1 गते शुक्रबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा निर्मला हत्याकाण्ड नसुल्झिएको अनुसन्धान शीर्षकमा समाचार प्रकाशित भएको छ। उल्टाखाम महेन्द्रनगर कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 8 वर्ष पुरा हुँदैछ। 10 साउन 2075मा साथी कहाँ पढ्न गएकी उनी फेरि कहिल्यै घर फर्किनन्। रातभरि झरी पर्यो, पन्त परिवारले प्रहरी गुहार्यो। आफन्त र छिमेकी लिएर अबेर रातिसम्म निर्मलाको खोजी गरियो, तर उनी कतै भेटिनन्। भोलिपल्ट 11 साउनमा उखुबारी छेउ उनका कापी किताब छरिएको अवस्थामा भेटिए। शव उखुबारीभित्रै थियो। पोस्टमार्टम रिपोर्ट अनुसार निर्मलाको बलात्कारपछि घाँटी थिचेर हत्या गरिएको थियो। आउँदो साउन 10मा निर्मला हत्याको 8 वर्ष पुरा हुँदैछ, तर उनको हत्यारा पत्ता लगाउन आजसम्म प्रहरी असफल देखिन्छ। प्रधानमन्त्रीले सुनेनन् सांसदका सुझाव, विपक्षीको बहिष्कारबीच नीति तथा कार्यक्रम पारित शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। सरकारको नीति तथा कार्यक्रम संघीय संसदको दुवै सदनबाट पारित भएको छ। बिहिबार बसेको दुवै सदनको बैठकमा छलफल भएर अन्तिममा बहुमतले पारित भएको हो।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। सम्पत्ति छानबिनले वैदेशिक रोजगारका हाकिमहरू तरङ्गित शीर्षकमा समाचार प्रकाशित भएको छ। सम्पत्ति छानबिन आयोगले 2062 सालदेखि हालसम्म सार्वजनिक पदमा रहेकाहरूको सम्पत्ति विवरण माग गरेपछि मुलुकका अन्य क्षेत्र झैँ वैदेशिक रोजगार प्रशासन पनि तरङ्गित भएको छ। दोस्रो पृष्ठमा लागौं। दोस्रो पृष्ठमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरूको बाँकी अंश प्रकाशित भएको छ। त्यसैगरी चीनमा ट्रम्प सीसँग 2 घण्टा लामो भेट शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। महाधिवेशनमा लाग्यो रासोपा शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। सरकारको नेतृत्वकर्ता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रथम महाधिवेशनको पूर्व सन्ध्यामा छ। प्रतिनिधि सभाका 182 सिटसहित पहिलो दल बनेको रासोपाको पहिलो महाधिवेशन असार 7 देखि 9 गतेसम्म चितवनमा गर्ने निर्णय गरेको हो। पोर्चुगलमा नेपालको पर्यटन प्रवर्धन गर्दै सापकोटा शीर्षकमा भरत प्रधानले लिस्बनबाट समाचार लेखेका छन्। मध्याह्नको विचार पृष्ठमा लागौं। नागरिक शिक्षा समाजको मेरुदण्ड शीर्षकमा डाक्टर देवीप्रसाद आचार्यले आफ्नो विचार लेखेका छन्। त्यसैगरी लोकतन्त्रमा नागरिक अपेक्षा शीर्षकमा खगेन्द्र पौडेलले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। प्रणाली सुधारमा ध्यान देऊ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। सरकारले मन्त्रालयको संख्या 22बाट घटाएर 18मा झारेको छ। प्रशासनिक सुधार, मितव्ययिता र चुस्त कार्यसम्पादनका नाममा गरिएको यो निर्णयलाई सकारात्मक पहलका रूपमा लिएको छ। विगतमा अस्थिर राजनीतिले भागबण्डा मिलाउन समेत मन्त्रालय फुटाउने स्थिति बनेको थियो। कहिलेकाहीँ आवश्यकताले भन्दा सत्ता समीकरण जोगाउनकै लागि पनि जम्बो मन्त्रीमण्डल बनाएका उदाहरण धेरै छन्। त्यसैले झन्डै 2/3 बहुमतसहित सत्तारोहण गरेको रासोपा सरकारको यो कदमले कम्तीमा सरकारी संयन्त्र छरितो बन्ने आशा गर्न सकिन्छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। अवैध उत्खननले बागमती पुल जोखिममा, अनुगमन र कारबाहीको माग शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। 500 विद्यार्थीको मुटु परीक्षण, 30 जनामा गम्भीर समस्या शीर्षकमा समाचार प्रकाशित भएको छ।
ढाकावाङमा व्यावसायिक मौरी पालन विस्तार गर्ने लक्ष्य शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। मनोरञ्जन पृष्ठमा लागौं। एलिफेन्ट्स इन the फगमा सन्तान खोज्ने आमाको कथा शीर्षकमा समाचार प्रकाशित भएको छ। ईश्वरी बरालको दही दिन्छु मै दिन्छु सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। खेलकुद पृष्ठमा लागौं। विश्वकप लिग 2 अमेरिका विरुद्ध स्कटल्यान्डको जित शीर्षकमा समाचार प्रकाशित भएको छ। आर्थिक पृष्ठमा लागौं। बजेटका सिद्धान्त र प्राथमिकता मध्यम वर्ग केन्द्रित बजेटको सङ्केत शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। इप्यानलाई लाग्यो चुनाव, लोनले बनाए टिम शीर्षकमा समाचार प्रकाशित भएको छ। उद्योगी र बैंकर पक्राउ विरुद्ध निजी क्षेत्रको आपत्ति, धरपकडले लगानीको वातावरण बिग्रियो शीर्षकमा समाचार प्रकाशित भएको छ। गुणस्तरहीन भेटियो करेन्ट र लाली चाउचाउ बजारबाट फिर्ता लैजान आदेश शीर्षकमा समाचार प्रकाशित भएको छ। सिटिजन बैंकले मर्स्याङ्दी बेसी जलविद्युत आयोजनामा 7.5 अर्ब लगानी गर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। एनआइएमबीका सीईओ पक्राउप्रति बैंक तथा वित्तीय संस्थाको आपत्ति शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।